नमस्ते। आज चाहिँ हाम्रो बहिनीकोमा चाहिँ लाखबत्तीको चाहिँ पूजा छ, प्रोग्राम छ हैन, पशुपतिमा चाहिँ छ है।
पशुपतिमा।
त्यही भएर उर्मिलालाई लिएर चाहिँ म लाखबत्ती बालेको ठाउँमा चाहिँ जाँदैछु। त्यहाँनिर के हुन्छ हल्का फुल्का भिडियो नि हालिहाल्छु। भ्लगहरू चाहिँ आजकल हाम्रो अलिक कमै आउनु थालेको छ भनेर धेरै साथीभाइहरूले कम्प्लेन गरेको भएर चाहिँ फेरि भ्लगलाई चाहिँ अलिक रेगुलरिटी दिने कि भनेर चाहिँ हामी सोचिरहेका छौँ। अब हेरौँ, खिच्दैछौँ, बनाउँदैछौँ, हाल्दैछौँ है। हामी कहिलेकाहीँ ग्याप भयो भने चाहिँ हरायो भनेर चाहिँ नसम्झिनु होला है। हेलो गर्दै बुढी, मेरो बुढी चाहिँ नक्कली भयो, पहिला पहिलाको भन्दा चाहिँ अलि आजकल अलि राम्री भएको छ अरे भनेर अरूले पनि भन्नुभएको छ है। हामी चाहिँ अब यहाँ पशुपति आइसकेका छौँ होइन। अब यहाँनिर हामी कल गर्छु बहिनीलाई, सायद यतैबाट कता भन्दै थियो होइन। यहाँनिर चाहिँ यो के अरे बुढी, यो बेच्नु राखे दतिन होइन, के हो यो?
होइन, यो शिवजीलाई चढाउने के अरे बेलपत्र।
ए बेलपत्र भयो है, साँच्चै त थेत्तेरिका मिस्टेक भएछ। हामीले चाहिँ अब अलिकति केरा किनेका छौँ, पूजामा जाने भएपछि त अब अलिकति केही त लिएर जानु पऱ्यो नि त भनेर अब यहाँ कल गर्छौँ बहिनीलाई, अनि सायद यतैतिर होला। उहाँ चाहिँ घच्चको नन्दी महाराज हुनुहुँदो रहेछ है यहाँनिर शिवजीको।
त गएन हजुर। होइन नि, यता आउनु न।
मिल्दैन यताबाट जान दाइ,
मन्दिर जान मिल्छ, जुत्ता खोलेर आउनुहोस् हजुर।
त्यो जुत्ता खोलेर ल
माथि।
जो बुढोको जुत्ता राख।
ल। हामी चाहिँ यहाँ पशुपतिको यतापट्टि आइसकेका छौँ। बहिनी चाहिँ त्यहाँ कुरिरहेको रहेछ मलाई। हेलो नमस्ते बहिनी। यो पूजा ठाउँ चाहिँ हाम्रो यहाँनिर रहेछ है, हाम्रो दिदी यहाँनिर। हेलो दिदी नमस्ते। ल हेलो हेलो। ल ल हाम्रो यहाँ गुरु नमस्कार। ल
सबै टिकटकमा खुब छाउनु ह।
राम्रो राम्रो होस्, एकदम प्रगति होस्। ल निरोगी हुनु, छिटोभन्दा छिटो काम गर्न पाइयोस् अनि म तेरो नाच्न पाइयोस् हामी। हस् काका, हस् काका।
ए ल ल ल ल गइल। किन ल्याउनु दिदी भन्नु त? किन ल्याउनु? त्यसलाई मैले समाउनु, त्यसको पछि कुद्नु कि म पूजामा बस्नु कि?
यो चाहिँ स्पेसल।
ए ल दक्षिणा पनि आइपुगेछ ल,
मलाई लागेको थियो शङ्का, मैले लाएँ।
धन्यवाद।
अब त्यहाँबाट हिँड्नु
आइसी होइन त, यहाँ बाहिर पूजा भएको ठाउँ हो भने यहाँभित्र चाहिँ खाजा खाने प्रसाद खाने ठाउँ चाहिँ यहाँ रहेछ।
अन्धकार छ प्रसाद।
बाहिरबाट भित्र आउँदा त। नमस्कार,
बस्नु म हालिदिन्छु, बस्नु त भइहाल्यो।
नमस्ते नमस्ते सबजनालाई नमस्कार है। अँध्यारो चाहिँ केही देखिन्न होइन, भिडियो त राम्रो आइहाल्छ नि।
सुक्खा रोटी खाने
हाम्रो यो प्रसाद चाहिँ रेडी छ है। के छ भने यसमा चाहिँ खिर छ, साबदानावाला खिर, यो तरकारी, आलुकाउली, यो पुरी,
सुक्खा रोटी ल्याइदिउँ। हेर्दैन हुन्छ 2-3 दिन।
एक दुई दिन हजुर, अहिले पछि।
यो दही पनि रहेछ है। अब चाहिँ लगभग सिद्धियो यहाँनिर चाहिँ होइन प्रोग्राम।
त्यही भएर चाहिँ अब प्याकिङ गर्ने, सरसफाइ गर्ने चाहिँ भइरहेछ यहाँनिर चाहिँ। के छ उर्मिला म्याडम, के भयो, निन्द्रा लाग्यो?
तातो भएर होला निन्द्रा लागिरहेको खाएपछि त।
लाखबत्ती चाहिँ के भयो बुढी?
उता माथि बाल्ने हो क्या, बालिसके।
माथि बालिसक्यो? हामी आउँदा ढिला भएछ।
यस
ए हामी आउँदा चाहिँ लाखबत्ती चाहिँ सिद्धिसकेको रहेछ प्रोग्राम है। लगभग यहाँ पनि कार्यक्रम त सिद्धिसक्यो। हामीले पनि त्यही भएर प्रसाद चाहिँ ग्रहण गऱ्यौँ। अब यी सबै प्याक गरेर कुम्लो काम्लो बोकेर निस्किने बेला हुन आँट्यो है।
दुईवटापट्टि सबै मिलाइदिएछन् बा, काम नलाग्ने भएछ।
हाम्रो चाहिँ सबभन्दा राम्री बहिनी हो यो। कसरी घाउ भयो यहाँ ओठमा?
डन्डीफोर आएको देखेन?
ए म त टोकिदियो कि फेरि त ज्वाइँ साहबले फेरि
मेरो पनि छ त यही, देखेनौ?
खै त। ए रहेछ बहिनीको
मेरो पिम्पल हो।
पिम्पल्स रहेछ। ल
बुढी कहाँ जान लागि?
म यहीँ छु, यतै।
ए बाइक जान्ला हो, नत्र हामी नाच निस्किने कि।
होइन नै, एकछिन बस्छु म।
हामी चाहिँ निस्किन्छौँ अब, होइन त?
निस्किने
तेरो दाग जानु मिलायो
हो?
त्यही भएर है।
अँ
मैले हिजो सोचिरहेको थिएँ कि
ल आजको प्रोग्राम चाहिँ खासमा हाम्रो दिदीको बाहिर जानु चाहिँ मिल्या भएर चाहिँ होइन त दिदी?
कङ्ग्रेचुलेसन।
त्यही भएर चाहिँ दिदीलाई चाहिँ फेरि बधाई छ। ल अब के छ, टिकट सिकेट भइसक्यो दिदी?
ल धन्यवाद। अब बिस्तारै हुन्छ त्यो चाहिँ।
हुँदैछ है।
भिजा भइसक्यो, अब जान मात्र बाँकी।
ए
आनन्दले जाउँला नि होइन, भइहाल्यो
अनि आनन्दले होला होइन।
ठिक छ।
आनन्दले जाने हो, किन हतार गर्नु?
अब हाम्रो भ्लग युएसमा पनि हेर्नुहुन्छ दिदीले।
अँ म एकदम लाइक कमेन्ट सब्सक्राइब होइन।
भिनाजु कहिले आउनु?
भिनाजु आउनुभएको त तिजमै हो नि।
नानी म निस्केँ ल है, ज्वाइँ साहब सबै भइसक्यो।
ए हुन्छ साथी, अब कता
यो पालि तिजमा भेट्थ्यौँ,
आएन
के के भयो भत्र गोल यो पालि काहीँ होइन माथि
म्याडम पनि हुँदो रहेछ।
डेन्टिस्ट।
डाक्टर म्याम नमस्कार।
दाँत सबै बिगारिसक्यो, अब जानुभन्दा अगाडि दाँत बनाउनु पर्छ।
फेरि आउँछु म।
ल
दाँत बिगारेर होइन।
अब हो सबैले एउटा एउटा बनाइदिनु त होइन।
हजुर
आम कति भयो हजुरको उमेर साँच्ची? उमेर
कति वर्ष?
70 पुग्नुभयो है?
70 होइन 60 हो हामी आउँदै भर्खर 50 वर्ष।
आमा 70 मात्रै हो तपाईँ?
कति भयो? असुविधा छैन होला त।
है प्रसादी खाएर अब निस्किने अब मिलाएर।
12-13 वर्ष कान्छी हुनुहुँदो रहेछ।
सबैभन्दा कान्छी छ नि उमेरमा त, रोगले पो गरौँ मलाई,
सबैभन्दा कान्छी, सबैभन्दा राम्री हाम्री आमा है आमा।
रोग लाएर पो होइन आमा?
रोग लाएर नराम्रो भएको।
त्यही त।
त्यो आमा गएन भाइ।
यस्तो पो छु त म, कस्तो मलाई थाहै थिएन, मैले भर्खर सोधेँ हो क्या।
अघि भर्खर त थाहा भएको हामीले।
भोलि डायलिसिस गर्नु जान्छ
सरी
हस्
बिचरा।
बाई दिदी। भिनाजु गएको
जाने हो बहिनी
जैसा खाना खाइयो नि,
म त एक नम्बरमा।
यता सोध्या बिचरा।
उहाँले त हामीलाई खुवाउनु भएको थियो, आफूले चाहिँ
अँ
अनि मैले खाएँ।
हजुर।
देखि मैले को भनेर पो
त्यही त
चस्मा नलाएर मैले नि आज धेरैजनालाई चिनेको छैन कि।
सोधेँ उल्टो, चस्मा लाउनु नभएर।
चस्मा नलाएर उनीहरूले नचिने।
त्यही भनेर म त भाइ पो भन्ठाने, म त दियोर हो भनेर सोधिरह।
चस्मालाई भनेपछि चस्मा निकाले सबै यङ
होइन होइन, फिट पनि हुनुभएछ, जिउ पनि घटाउनु भएछ तपाईँले।
यङ देखिने रहेछ।
के यसपालि निसाले राम्रो भात खाएको छ जस्तो लाग्यो नि मलाई।
होइन तपाईँ भन्दा त यङ देखिनु भएको, अब तपाईँ बुढो हुनुभयो, अब यङ नै त हो हुन पनि, अब तपाईँ त बुढै हुनु भइसक्यो के अब त।
म भन्दा त यङै अनि म सानो भए भएपछि नि यङ भयो, मेरो त ज्वाइँ भन्दा अगाडि भन्नु।
अनि
मेरो छोराभन्दा त बुढो हुनु पऱ्यो भन्नु न तपाईँले नि अब।
ज्वाइँ भन्दा उहाँ त अब ज्वाइँ त अब यङ नै। आमै मैले त पेटु यत्रो भइसक्नु भएको छ, सटसट घटाउनु भएछ भाइ।
हो र, अलिकति त छ।
हो है, घट्नु अलिकति होइन, तपाईँ धेरै घट्नु भएको हो बाबु। लौ न,
के खाना के भयो निसाले यसपालि भात सात खाएन क्या दसैँभरि?
भातै छैन क्या।
बुवा मम्मीलाई पठाइदिने
ल जाने, कताबाट जाने?
चस्मा लिएर जानु त ल।
ट्याक्सीमा टेन्डरको बुवा
तिलगङ्गा गएर चस्मा लिएर
ए चस्मा ए लाउनै पर्ने भयो त, नचिन्ने नि भयो।
है।
यसले चाहिँ हाम्रो पुरै केरा चाहिँ चोरेर भागेको छ है। मस्त खाँदैछ नि। खाना खान लाउनु भयो तपाईँ चाहिँ? ए ल ठिक छ। सबैलाई खिच्ने हो। हजुरलाई अलिअलि ठिकै छ
ठिकै छ। बोल्न त म के पहिल्यै बोल्ने
है,
उर्मिला र म केही फरक छैन, त्यस्तै हो।
त्यही
बोल्नलाई मुख त
बोल्नलाई उर्मिला पनि त्यस्तै हो।
त्यस्तै हो।
हाम्रो आमाको नि किडनीको प्रब्लम छ, आमाको पनि उहाँको पनि होइन, हजुरको भने मैले यहाँ
आमाको के रगतको प्रब्लम के आएछ?
किडनीको चाहिँ प्रब्लम छ, उहाँ पनि अब यस्तै हो, उमेर नै भइसक्यो, त्यही भएर नि प्रब्लम देखियो होला।
आएको 6 महिना जान्छु, त्यहाँ किन देखा पर्नु,
त्यहीँ आएर बस्छ क्या,
त्यो डाक्टरको देखाएको छैन र मैले।
जहाँ आउनु मिल्छ अन्तिममा त्यहीँ हो।
ठिकै हो कुरो। देखिका।
खाना रुचिहाल्छ हेर्नुहोस्, चाहिएको हो
वा दिदुको मम्मीको डायलिसिस गर्ने बेला
त्यो बागेश्वर घरदेखि
ए
आज गएर यत्रो फुलेर
मिल्छ त्यहीँमा छौँ भन्नु न, जोसँग जाने बाटो देखाएर
धन्यवाद। के
अचम्म भएको आमा पछाडि बिरामी भएको थियो।
अस्ति नै आमालाई खुट्टी बोकेर खाने एक हप्ता, आमा त एक हप्तामा बिरामी भइरहेको। अब हामीसँगदेखि खायौँ नि अर्को हप्ता, भोलिपल्ट त उज्यालो मुख बुढीको, अनि के खुवाउनु पर्छ, सँगै खायौँ हो।
त्यही लाग्यौँ अब, बाई बाई है।
एकैछिन उर्मिला मेरो फोटो खिचेकै छैन,
ल आउनु त अनि फोटो खिचेर जाने ल।
के त्यस्तो राम्रो भएर आएको थिएँ।
ओके, तँसँग फोटो खिच्ने रे कान्छीले, अनि त्यसपछि जाने।
ओके
भित्र ऊ खाना खाँदैछ, निस्किहाल्छु भन्दैछ है।
होइन म जान्छु त, तिमी गर। जाउँ जाउँ। अनलाइन गरिदिनु ट्याक्सीको।
तपाईँ पनि आउनु न। भन्दै त
मलाई आएन।
के हेर्नु फोटो खिच्यो?
यसले होइन लगाइदिएन।
होइन लाँदैन थियो अहिले उनीहरूले महानगरपालिकाको हुन्छ नि कर्मचारी, उनीहरूले धपाउने हो कि, उनीहरूले छोडिदियो अहिले, अब आउँदैन भने त्यही भएर हो।
उरी आइज न फोटो खिचौँ।
न उनीहरूलाई ड्युटी नै यहीँ लगाएकै छ, 8 जना कि 10 जना हो, त्यो बाँदरलाई मात्रै धपाउने, यो भित्र छोड्नु नदिने कि बाहिर बाहिर मात्रै जान्छ तिनीहरू। नभए
ल
छुट्ला।
अलि यसो गर्न उतै
त्यो सेल्फी हान्नेवाला छौँ,
कस्तो चुच्चो होला कि
मोबाइल अरूलाई दिने गरेको छैन नि त,
साह्रै अति गर्ने के कति न।
देउदै नाटक नगर।
केरा खानु त मिल्दैन उर्मिलालाई, अब त्यही पनि खानु पऱ्यो अरे भनेर म एउटा मात्र खान्न, खाएपछि दुइटा मात्र
अब छोरीलाई मात्रै दिएर भएन, ज्वाइँलाई पनि चाहियो नि त। अब
जिस्काइदिएको।
ल खान्छ अलिकति खाऊ त तिमी, धेरै खानु हुँदैन मैले
ल
बाँदर फेरि आउँदैछ अरे आमा।
मिठो मिठो है।
धेरै खानु हुँदैन तैँले अनि।
अब प्रोग्राम सकियो भनेर उनीहरूले पनि छोडिदिएको क्या, त्यही भएर आउनु लाग्यो।
ल कहिले भेट्ने?
ल दिदी लाग्यौँ, बाई बाई।
ल बाई बाई, कहिले भेट्ने हामी?
अब बोला न कहिले
अब मेरो होला। हस् डक्टर म्याडम लाग्यौँ हामी। हस् ल जाइस्, हस् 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 लाग्यौँ है।
हस् ल बाई doctor madam.
हस् हस् हस्।
बिचरा नामै डक्टर म्याडम राखिदिएर
Doctor madam
अनि डक्टरलाई डक्टर त भन्ने।
पाएको भाइ यिनीहरूले।
होइन।
ल बहिनी बाई बाई है।
Bye bye.
ल आमा गयौँ हामी, खोइ कहाँ गयौँ?
खै ल लाग्यो हामी। हस् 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 नमस्कार। हस्।
आमा हुँदा त गोद्ने दुःख सुख, उहाँ त अझै गाह्रो हुन्छ।
हजुर के लैजा
सेल सेल
बनाना राई केही केरा लान्न
सेल कस्तो सेलमा आँखा लगाइरहेको रहेछ
कल गर्दाखेरि बिहान
अघि ठ्याक्क सेल त्यही भने म अघि भित्र पनि दिएनन् भनेर सोचिरहेको थिएँ,
अघि तिमीले।
होइन, भित्र थिएन।
थिएन त्यही त।
आमालाई पुग्यो।
सेलको अवस्था नाजुक रहेछ, त्यही पनि मैले भनिया भएर बहिनीले मलाई नाइ भन्न नसकेर हाल्दिनँ है।
उ त्यो टपरी दिन्छ
उयो केरा सेरा खनाइदियो नि नभए एकछिन।
सेलुसित हालिदिनु नि त्यहाँ। ल कान्छी यसमा हालिदिनु।
अनि केमा हाल्छ?
हो ल
किन लानु टपर यहाँ?
हस्, thank you.
आमाले खानुहुन्छ केरा
अँ हालिदियो नि दुई चार पिस केरा। नाइ त म भन्दै भन्दिनँ नि खानेकुरालाई त,
हो त, यसले पो खाँदैन।
टिका धेरै एकजना हामीले त यही लायो, आमालाई यत्रो टिका भनेर यो टिका हालिदियो त आमा।
मनपर्ने कुरालाई। ओ नो, त्यत्रो नलाने, सानो मात्र यति।
ल आफै गर ल।
बहिनीले चाहिँ हामीलाई यो स्पेसल प्रसाद कोसेली राखिदिएको छ है जाने बेलामा चाहिँ। त्यही लाग्यो अब चाहिँ। ल बाई बाई।
तपाईँलाई भनेर लिनु भनेर।
गुलियो ल एउटा।
तपाईँ खानु।
हस्, thank you. नमस्कार है सबजनालाई। हस् हस् हस्, जय होस्। हस् डक्टर। ल बहिनी, हामी चाहिँ अब पूजाबाट चाहिँ निस्क्यौँ है, घरतिर जाँदैछौँ।
ल झोला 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 एट्याक हेर
घरतिर जानलाई बहिनीले अझै जाने बेलामा चाहिँ मलाई यस्तो यो ऊ पनि दिएको रहेछ, मिठाई पनि।
अट्याक हेर नि त्यहाँ झोला
यो चाहिँ सानो पिस चाहिँ यसलाई दिन्छ है, खान्छ खाँदैन रहेछ। ल
क्या क्याच गरेको यार। झोला है त्यो झोला एकदम झोला भन्दैछु मैले तिमीलाई।
क्याच गर्यो त्यसले। ल आमा, हामी चाहिँ लाग्यौँ हामी। हस् नमस्कार, हस् नमस्ते। अब उतै भेटौँ ल माथि घरतिर।
उतै घरै माथि घर।
हस्
ल आमा
ल लाग्नुहोस्, यसो आउँदै गर्नु न कहिलेकाहीँ।
आइहाल्छ म
हस्।
कान्छी भाइ मात्रै आउने नभए आउने तेरो काम।
होइन भनेका। ल गएँ आमा बाई।
हाम्रो चाहिँ पशुपतिनाथमा चाहिँ देश विदेशबाट ठाउँ ठाउँबाट पर्यटकहरू पनि थुप्रो आउँछन् है, गुरुहरू पनि यसरी बस्दा रहेछन्। ल अनि हामीलाई चाहिँ बहिनीले चाहिँ होइन प्लास्टिकको झोलामा चाहिँ प्याक गरेर दिएको थियो खासमा होइन। अनि बाँदरले देख्यो भने चाहिँ एट्याक हान्न सक्छ अरे भनेर चाहिँ अघि झोला देख्ने बित्तिकै झन्डै एट्याक हानिदिएर भने, त्यही भएर यसरी पोको बनाएर चाहिँ लिएर जाँदैछौँ हामी चाहिँ।
यो माला यतै छोडिदिनु पर्ला है बुढो।
अँ छोडिदियो, यतैतिर मिलाएर छोडिदियो, यति भए पुगेको हामीलाई होइन। अब हामी चाहिँ फाइनल्ली घरतिर लाग्दैछौँ। हाम्रो आजको दिन चाहिँ स्पेसल्ली चाहिँ यहाँ पूजामा आइयो है, यसरी नै बित्यो। हजुरहरूको पनि टाइम कस्तो भयो कमेन्टमा पनि भन्नु होला, भिडियो कस्तो लाग्छ, केही सुधार गर्नुपर्छ इत्यादि छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै भन्दै भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते, बाई बाई गरिदियो पूर्णिमा।
Bye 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 bye.